हेलो नमस्कार, म नरबहादुर ममथानी। आज लामो समयपछि म घरतिर आएको थिएँ। आज चाहिँ म मेरो आमासँग माइत जाँदैछु, मौला जाँदैछु आमासँग। अनि म चाहिँ आज मौलाको यात्रा, हामी यतिखेर तल दोमैमा छौँ। ठ्याक्कै यहाँनिर मैले तपाईँहरूलाई यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भनेपछि रोल्पा नगरपालिकाले ठ्याक्कै अहिले बाटो चाहिँ यहाँदेखि हालिदिएछ साथी हो। ल हेर्नुहोस्, यो बाटो माथिदेखि यसरी खनेर है, यसरी बाटो चाहिँ यो यहाँ पारी कपासिन ठ्याक्कै पुलको माथि पुऱ्यायो छ। त्यसपछि यो चाहिँ यता दोमैबाट आउने बाटो फेरि ठ्याक्कै यताबाट गरेर तपाईँको यो पुरानो त्रिवेणीबाट आउने बाटो यो है, यो चाहिँ त्रिबेणी गाउँपालिकाबाट आउने बाटो। यो बाटोलाई चाहिँ यसरी जोडेर ठ्याक्कै तपाईँको यसरी यो बाटो जोडेर त्यहाँ उपारी त्यो खनेको छ तपाईँको नगरपालिकाले भलबाङ लैजानुको लागि है साथी हो। ल कसले देख्नु भएको छैन भनेपछि अहिलेको माहौल र अहिले चाहिँ यहाँ नयाँ वातावरण, नयाँ विकास भनौँ यो त त्यो यसरी खनिएको रहेछ। ल हेर्नुहोस्, म चाहिँ ठ्याक्कै तपाईँको गहिरामा कसरी खनेको छ यो बासपोट खोला भन्छ है। माथि हुन्दुङदेखि माथि तपाईँको गोगनपानी बाचोरदेखि आउने यो बासपोट खोला को कसरी खनेको छ। ल हेर्नुहोस्, यहाँको अवस्था कस्तो छ। यहाँनिर एउटा घुम्ती हानेको रहेछ। ल हेर्नुहोस्, यो घुम्ती हानेको रहेछ, तर घुम्तीमा अहिले बिजोग छ। अनि यहाँबाट घुम्ती हानेर बाँसदेखि माथि, यो बाँसदेखि माथि बाटो चाहिँ यसरी बनाएको रहेछ। पारि भाइहरू जाँदैछन्, हामीहरू चाहिँ आज मौल जाँदैछौँ लिबाङमा। यसरी यस्तो नदीहरू खोलाहरू। के छ केटा, जुत्ता उतार्नै पर्ने हो? दामोदर खै? ल हेर्नु साथी हो, यो चाहिँ यसरी, यो चाहिँ तपाईँको त्रिवेणी, मेरो आमा हुनुहुन्छ। यो चाहिँ त्रिवेणीबाट आउने बाटो, त्रिबेणी एक हुन्दुङबाट आउने बाटो। त्यसरी आएर चाहिँ ठक्कै तपाईँको यहाँबाट माथि यदि एउटा नगरपालिकाले खनेको रहेछ। धन्यवाद।